दर्शकवृन्द, विश्वमा विभिन्न शक्तिशाली देशहरू रहेका छन्। तीमध्ये आज हामी हाम्रै देश नेपाल र अर्को देश भुटानको विषयमा भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। यो भिडियो कुनै पनि देश र समुदायलाई असर पार्ने भन्दा पनि विभिन्न सूचकाङ्कको माध्यमबाट नेपाल र भुटानमा के कस्तो कुरा मिल्दाजुल्दा छन् अथवा फरक छन् भन्ने विषयमा भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। नमस्कार, म शङ्कर भुसाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सबैभन्दा पहिला तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नेपाल र भुटान दुवै साउथ एसियामा पर्ने देश हुन्। यी दुवैको सिमाना चीनसँग जोडिएको छ। यसैगरी दुईवटैको सिमाना भारतसँग पनि जोडिएको छ। दुईवटै देश प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हुन्। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। विश्वका धेरै शक्तिशाली देशहरू अन्य देशका गुलाम बने, तर नेपाल कहिले पनि कसैको अगाडि घुँडा टेकेन। अमेरिका, भारत, भुटानहरूले अरू देशको सामना गर्नु परेको थियो। नेपाल एउटा भौगोलिक दृष्टिकोणले पनि भरिपूर्ण देश हो। नेपाल विश्वको अग्लो हिमाल सगरमाथा अर्थात् माउन्ट एभरेस्टको नामले पनि चिनिने गरिन्छ। यति मात्र होइन, विश्वका 10 ठूला हिमाल मध्ये 8वटा हिमाल नेपालमै पर्ने गर्छन्। यो कुराबाट पनि थाहा हुन्छ नेपाल कति सुन्दर छ। र नेपालमा वर्षेनी लाखौंको संख्यामा पर्यटकहरू आउने गर्छन्। यस्तै भुटानमा पनि विभिन्न भौगोलिक र प्राकृतिक सुन्दरताको कारण विभिन्न देशहरूबाट पर्यटकहरू घुम्न जाने गर्छन्। आज हामी तपाईहरूलाई यस्तै विभिन्न माध्यमबाट नेपाल र भुटानमा कुन कुन कुरामा कुन कुन देश अगाडि छ भनेर जानकारी गराउन प्रयास गर्दैछौँ। सबैभन्दा पहिले क्षेत्रफलको कुरा गरौँ। नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ भने भुटानको कुल क्षेत्रफल 38,394 वर्ग किलोमिटर रहेको छ। नेपाल क्षेत्रफलको हिसाबले विश्वको 93औं नम्बरमा पर्ने देश हो भने भुटान विश्वको 133औं नम्बरमा पर्ने देश हो। यो कुरामा भुटानलाई नेपालले जितेको छ। यस्तै 2 नम्बरमा रहेको छ जिडिपी। जिडिपीको कुरा गर्ने हो भने नेपालको सन् 2021 का अनुसार टोटल जिडिपी 122.62 बिलियन डलर रहेको छ भने जिडिपी पर क्यापिटल 4199 डलर रहेको छ। यस्तै उता भुटानको सन् 2018 का अनुसार टोटल जिडिपी 7.701 बिलियन डलर रहेको छ भने जिडिपी पर क्यापिटल 9426 डलर रहेको छ। जिडिपीको हिसाबमा नेपालभन्दा भुटान अगाडि रहेको छ। यस्तै 3 नम्बरमा पर्ने सूचकाङ्क हो मुद्राको। मुद्रालाई नेपाली रुपैयाँ भनिन्छ भने भुटानको मुद्रालाई बिटिएन अर्थात् नगुल ट्राम भन्ने गरिन्छ। मुद्राको हिसाबमा पनि भुटान नेपालभन्दा केही अगाडि देखिन्छ। नेपालको राजधानी काठमाडौँ हो भने काठमाडौँ नै यो देशको ठुलो सहर पनि हो। यस्तै उता भुटानको राजधानी थिम्पू हो भने थिम्पू नै यो देशको ठुलो सहर हो। अब कुरा गरौँ 4 नम्बरमा जनसङ्ख्याको। नेपालको हाल जनगणना चलिरहेको छ। सन् 2018 का अनुसार नेपालको जनसङ्ख्या 2,80,95,714 रहेको थियो। भुटानको जनसङ्ख्या सन् 2018 का अनुसार 7,54,388 रहेको छ। नेपाल जनसङ्ख्याको हिसाबमा 49औं नम्बरमा पर्ने देश हो भने भुटान 165औं नम्बरमा पर्ने देश हो। यो हिसाबमा हेर्ने हो भने नेपाल अगाडि रहेको छ, तर प्राकृतिक हिसाबले हेर्ने हो भने जनसङ्ख्या कम भएकोलाई राम्रो मानिन्छ। अब 5 नम्बरको कुरा गरौँ कस्ट अफ लिभिङ अर्थात् वस्तु घुम्नका लागि लाग्ने खर्च। सामान्य पानीको मूल्य बुझ्ने हो भने नेपालमा पानीको बोतल 20 देखि 25 रुपैयाँमा पाइन्छ भने भुटानमा 30 देखि 35 रुपैयाँमा पाइने गर्दछ। यस्तै कोठाको हिसाब गर्ने हो भने नेपालमा एउटा कोठाको मूल्य प्रति महिना करिब 5 देखि 8 हजारसम्म पर्ने गर्छ भने भुटानमा अहिले सस्तो छ। त्यहाँ एउटा रुमको भाडा प्रति महिना 3 देखि 5 हजारसम्म पर्ने गर्छ। यसको एउटा कारण यो हो कि भुटानमा जनसङ्ख्या कम भएरै यो ठाउँमा कोठा सस्तोमा पाइएको हो। यदि ओभरअल अर्थात् औसत कस्ट अफ लिभिङको कुरा गर्ने हो भने भुटान नेपालभन्दा 35% महँगो रहेको छ। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, विश्वको लामो नदी कुन हो? यसको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 3 जना विजेता हुनुभएको छ। दोलखाबाट प्रहलाद महत, तेह्रथुमबाट आशिष लिम्बू र धरान घर भई हाल कतारमा रहनुभएका रमेश नेपाल। उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। विश्वको सबैभन्दा लामो नदी नाइल नदी हो। यस्तै अब आजका लागि प्रश्न, महेन्द्र राजमार्गले नछोएको तराईको जिल्ला कुन हो? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। 6 नम्बरमा पर्ने कुरा गरौँ धर्म। सन् 2011 का अनुसार 81.3% मानिसले हिन्दू धर्म मान्ने गर्दछन् भने 9%ले बौद्ध धर्म, यस्तै 4.4%ले इस्लाम धर्म मान्ने गर्छन् र 3.1%ले किराँत र 1.4%ले क्रिस्चियन धर्म मान्ने गर्छन् भने 0.5%ले प्राकृतिक धर्म र 0.3% मानिसहरूले अन्य धर्म मान्ने गर्छन्। यो त भयो नेपालको कुरा। अब कुरा गरौँ भुटानको। भुटानमा सन् 2010 का अनुसार 74.8%ले बौद्ध धर्म मान्ने गर्छन् भने 22.6%ले हिन्दू धर्म मान्ने गर्छन्। यस्तै 1.9%ले बोनरफल धर्म मान्ने गर्छन् भने 0.4%ले क्रिस्चियन धर्म मान्ने गर्छन्। यस्तै 0.1%ले इस्लाम धर्म मान्ने गर्छन् भने 0.1%ले अन्य धर्म मान्ने गर्छन्। यो हिसाबको तथ्याङ्कले हेर्ने हो भने नेपाललाई हिन्दू धर्म र भुटानलाई बौद्ध धर्मको रूपले हेर्ने गरिन्छ। यस्तै 7 नम्बरमा भाषाको कुरा गर्ने हो भने नेपालको अफिसियल भाषा नेपाली हो। साथै नेपालमा थुप्रै मातृभाषा समेत रहेका छन्। यस्तै भुटानको अफिसियल भाषा दोजोङखा हो। यस्तै अब कुरा गरौँ 8 नम्बरमा सैन्य शक्तिको प्रयोग गर्ने सरकारको खर्च विवरण। यो कुराबाट पनि यो थाहा हुन्छ कि कुन देश सैन्य शक्तिमा कति शक्तिशाली छ भनेर। नेपालले सैन्य शक्तिमा 210 मिलियन डलर खर्च गर्ने गर्दछ भने भुटानले सैन्य शक्तिमा 15 मिलियन डलर मात्र खर्च गर्ने गर्दछ। यसरी नेपाल बढी सैन्य शक्ति खर्च गर्ने देशहरूमध्ये 101औं नम्बरमा पर्ने गर्दछ। यसैगरी भुटान विश्वको 137औं नम्बरमा पर्ने गर्छ। यो हिसाबमा भुटानमा जनसङ्ख्या कम भएका कारण पनि सैन्य शक्तिमा कम रकम खर्च गरेको हो। नेपाल सैन्य शक्तिमा विश्वमै कीर्तिमान राखेको देश हो। नेपालका गोर्खाली भन्दा बित्तिकै धेरै देशका सेनाले घुँडा टेक्ने गर्दछन्। यसै गर्दा पनि नेपालसँग लडाईँ गर्न कुनै पनि देशले आँट गर्दैनन्। यसरी नेपाल सैन्य शक्ति र बलमा भारतलाई समेत जित्न सक्दछ। नेपालका व्यक्तिलाई अन्य देशका व्यक्तिहरूभन्दा बढी शक्तिशाली मान्ने गर्दा विभिन्न देशले आफ्नो सेनाको रूपमा नेपालका युवाहरूलाई प्रयोग गर्ने गर्छन्। योबाट पनि थाहा हुन्छ कि नेपाल कति शक्तिशाली देश हो भनेर। नेपालमा हात हतियार कम मात्रामा पाइएला, तर लड्न सक्ने क्षमता बढी र कसैसँग नझुक्ने बानीले गर्दा नेपाल एक कदम अगाडि रहेको छ। अब कुरा गरौँ अर्को मापक सूचकाङ्कको शैक्षिक स्तर। नेपालको शैक्षिक योग्यता सन् 2018 का अनुसार 67.9% रहेको छ। यसरी शैक्षिक स्तर औसतमा यति आउनु अन्य देशको तुलनामा कमजोर मानिन्छ, किनभने जुन देशको शैक्षिक स्तर वृद्धि हुन्छ त्यो देश एकदम अगाडि हुन्छ। यस्तै भुटानको शैक्षिक स्तरको कुरा गर्ने हो भने भुटानमा सन् 2018 का अनुसार 55% मानिस मात्र शिक्षित मानिन्छन्। यो अझ कमजोर रहेको शैक्षिक स्तरले देखाउँछ। एउटा कुरा त के छ भने नेपाल र भुटान दुवैले आफ्नो शैक्षिक स्तर बढाउनु पर्ने देखिन्छ। यसका लागि नेपाल सरकार र भुटान सरकारले विभिन्न योजना अगाडि ल्याउनु पर्ने देखिएको छ। अब कुरा गरौँ 9 नम्बरमा फर्टिलिटी रेटको। दर्शकवृन्द, सबैभन्दा पहिले यो कुरा जानकारी गराउँ कि जुनसुकै देशको पनि फर्टिलिटी रेट कम हुन्छ त्यो देश छिटो विकसित हुन्छ, किनभने फर्टिलिटी रेट कम हुने बित्तिकै देशको जनसङ्ख्यामा पनि कमी आउने गर्छ। जनसङ्ख्या कम भइसकेपछि विकासका कामले पनि छिटो गति ल्याउन सक्दछ। नेपालको फर्टिलिटी रेट सन् 2020 का अनुसार 1.880 पर वोमेन अर्थात् औसतमा 1.42% रहेको छ। यस्तै भुटानको कुरा गर्ने हो भने सन् 2020 का अनुसार भुटानमा फर्टिलिटी रेट 2.00% रहेको छ। यो कुरामा नेपाल थोरै विकसित मानिन्छ। यस्तै 10 नम्बरको कुरा गरौँ औसत आयुको। योबाट थाहा हुन्छ कि कुन देशका मानिसहरू स्वस्थ छन् भनेर। नेपालको सन् 2019 का अनुसार 70.78 रहेको छ। यसको मतलब नेपालमा मानिस औसत वर्ष 70 वर्षभन्दा माथि बाँच्ने गर्दछन्। यस्तै अब कुरा गरौँ भुटानको। सन् 2019 का अनुसार यहाँको औसत आयु 71 वर्ष रहेको छ। यसको मतलब नेपालमा भन्दा भुटानका मानिसहरू एक वर्ष बढी बाँच्ने गर्दछन्। अब कुरा गरौँ 11 नम्बरको गरिबीको रेखामुनि रहेको संख्यामा नेपाल सन् 2019 का अनुसार यहाँको पोभर्टी रेट अर्थात् गरिबीको रेखामुनि रहेका मानिसहरूको संख्या 17.4% रहेको छ। यो विकसित देशको तुलनामा बढी हो, तर पनि इन्डिया र चाइनामा भन्दा नेपाल थोरै अगाडि रहेको छ। यस्तै भुटानको कुरा गर्ने हो भने यहाँको पोभर्टी रेट सन् 2019 का अनुसार भुटानको 14% रहेको छ। दर्शकवृन्द, यसरी विभिन्न तरिकाले हेर्दा नेपाल र भुटानमा नेपाल केही माथि भए तापनि भौगोलिक र प्राकृतिक सुन्दरतामा दुवै देश बराबर र सुन्दर रहेका छन्। नेपाल र भुटानका मानिसबीच धेरै कुराहरू मिल्ने पनि गर्दछ। यस्तै भुटानमा पनि नेपाली मूलका बासिन्दाहरू बसोबास गर्ने गर्दछन्। यो त थियो नेपाल र भुटान बीचको फरक। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।